हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ सबैजनालाई। म चाहिँ कडेनी साइला केएस अनि साइली पनि सँगै छौँ आज। साइली पनि हेलो भन्नु। अनि आज चाहिँ हामी घुम्दैछौँ यता गाउँतिर, साथीभाइहरूसँग भेटघाट यस्तै छ, रमाइलो घुम्नुपर्छ। आज चाहिँ हामी सङ्खुवासभा पाँचखबन भन्नु आउँछ, सवापोखरी गाई, सवापोखरी के छ नगरपालिका चाहिँ के छ यहाँ थाहा भएन, गाउँपालिका त्यस्तै के छ।
गाउँपालिका।
बाह्रबिसे बजार सोमबारे हटिया लाग्ने ठाउँतिर जाँदैछौँ। त्यो चाहिँ माथि पुगेर फर्केको अनि यहाँ चौतारामा बसेका छौँ। मेरो झोलाहरू यता छ, ब्यागहरू, अनि यतै छौँ हामी, हावा खाँदै बसेको। गर्मी भयो, दिउँसो ठ्याक्कै हाल्छ, 12 बजेको छ। अनि भिडियो बनाउन मन लागेर एउटा भिडियो बनाउन थालेको छु। भिडियो कस्तो हुन्छ हेरिदिनु होला। आइरहनु भएको छ उकालो चढेर यस्तो। हामी चाहिँ ओह्रालो लाग्दैछौँ। तामिङ पुच्छर हो यो चाहिँ, तामिङ पुच्छर। अब धेरै छैन बाह्रबिसे पुग्नलाई, सोमबारे हटिया पुग्नलाई जाँदैछौँ। तामिङको पुच्छर ओह्रालोमा कुटुङ टुङ लगाएर जाँदैछौँ हामी चाहिँ। बाह्रबिसे बजार पुग्नु लाग्यौँ। सभा खोलाको माछा खानुपर्छ है आज, होइन? हौ नखाने। आज लगभग हामी बाह्रबिसे बजार छेउमा आइपुगेछौँ। यस्तो छ तल गहिरो सभा खोला। अब चाहिँ हामी बाह्रबिसे झरिसकेको छौँ। बोर्डिङ पनि आज छिटो छुट्टी भएछ, खोइ के भयो नि। यो देवा लाइन जाने बाटो अनि पारिपट्टि समुद्र। ठ्याक्कै 1 बजे बोर्डिङ छुट्टी भयो। बाह्रबिसे देवाल लाइन यो चाहिँ सब बाटो यस्तो पिच। बहिनीलाई भेट भयो,
हाम्रो नि भिडियो आउँछ क्या भेना?
आउँछ नि
लो
हाम्रो बहिनी, नानी, बाबु।
बाह्र विषय हाम्रो भेना चाहिँ 10 वर्षमा भेट भएको अरे नि त।
के पो यो देवा लाइन होइन, यो के पो भन्छ,
देवाल लाइन
यही होला चैनपुरबाट आउने बाटो।
चैनपुरबाट यता खाँदबारीबाट आउने बाटो हुँदो खाँदबारी
ए यो चाहिँ खाँदबारी जाने बाटो रहेछ। यहाँबाट पिच गरेको रहेछ यहाँ चाहिँ अलिकति।
आउनु। अब
यहाँ हाम्रो छोरी सानी बुनो।
यहाँतिर कसरी भन्छ मामाको छोरी होइन देवाल
देवाल यहाँ टान्या, ए हो देवाल लाइन, त्यही भएर देवाल लाइन।
ठुलो ठुलो घरहरू भइसकेछ अहिले त, बनाउँदैछ अझै। घरहरू बनिने क्रम जारी छ बाह्रबिसेमा। यसरी दिन प्रतिदिन विकास भइरहेछ बाह्रबिसे हाम्रो सोमबारे बजार।
पहिले धान सुनाउनु भएको भएन, पहिले धान सुनाउनु भएको भए यही बाह्र विषयमा मेरो श्रीमतीहरू भएर लभ परेको अनि बिहे गरेको भन्नु।
हजुर है, त्यस्तो त होइन। सोमबारे बजार चाहिँ पारिपट्टि लाग्छ अहिले, खोला पारी। यो चाहिँ हामी अहिले वारी छौँ, सबवारी। यस्तो मजाको बजार भइसकेछ, घरै घर।
अरू बेला भेट्नु होइन, आउँदा आउँदा कति के बस्छ नि त हौ, बनाएर लान्छ हेराउनु पनि सक्छु।
यस्तो राम्रो बनाएको दिएको छ। के भयो?
मान्दैन हुँदैन दोकानतिर जाँदैन। लु म टिका घुमौँ होइन त होइन,
भाटी खोलाको पुलमा आएछ ल।
घुमौँ न त यता एकचोटि।
यो चाहिँ ए मजाको रहेछ ल अहिले त।
पहिलेको पुल चाहिँ यता आउनुभयो, पहिलेको चाहिँ यता आउनुभयो। ए हजुर,
ए मान्छे हिँड्ने पुल त्यहाँ थियो, ल राम्रो बनाइदिएछ त्यो भयो। यहाँ चाहिँ गाडीको लागि यस्तो मजाको।
ए हजुर,
यो माथिको चाहिँ पहिला हामी खुट्टा पैदल हिँड्थ्यौँ।
यता मान्छे हिँड्ने, उता चाहिँ गाडी हिँड्ने।
ए यहाँ त यस्तो दामी बनाइदिएछ। अस्ति जन्ती आउँदाखेरि हिँडेको थिएँ कता कता त।
जन्ती जन्ती हिँड्ने। ए अँ, त्यो मैले देखेको तपाईँलाई, मैले भनेको बिचमा हुन्थ्यो बाइकमा पर किताब घर दिवालबाट।
कहाँ?
ए
ल होइन ल,
भेना पनि निकाल्ने किन अगाडि ए भोटी खोला फुल अगाडिको निकाल्नु भन्दै क्या।
पर्दैन पर्दैन ल। ल यहाँ देख्न सक्नुहुन्छ यहाँ। ए यो बाटोबाट आयो है तल।
हजुर, अहिलेको सडक बाटो थियो
यहाँ लेखेको रहेछ ल, प्रदेश सरकार भवन, प्रदेश सरकारद्वारा निर्मित भोटी खोला पुल, लम्बाइ 15 मिटरले यस्तो यस्तो दामी विकास भइरहेछ।
खोला।
फेरि छेउछेउमा लाइटहरू राखेर ल हेर्न सक्नुहुन्छ। बाह्रबिसे बजार आइयो। अब चाहिँ मेन बजार चाहिँ अझै सोमबारे बजार चाहिँ पारिपट्टि जानुपर्छ।
पारी बजार, पुरानो बजार, पुरानो बजार यता, यता नयाँ बजार, नयाँ बस्ती, यता चाहिँ त्रिवेणी।
यहाँ पारी गयो भने चाहिँ हामी बाह्रबिसे बजार पुगिन्छ। यो चाहिँ नयाँ बस्ती नयाँ बजार।
ऊ लुङ्गार हल्लिएको चाहिँ मेरो घर।
यहाँ हाम्रो बहिनीको घर त्यहाँ जानुपर्ने छ हामी।
अँ हो, लुङ्गार हल्लिएको चाहिँ मेरो घर अरे नि त हो।
ल ल जाउँ हामी अब।
त्यहाँ कपडाहरू सपिङ गर्नु।
यो चाहिँ नयाँ बस्ती हाम्रो। यहाँनिर केही सपिङ गरौँ भन्नुहुन्छ भने खेलाडीहरू यहाँनिर सपिङ गर्ने कुरा। यो चाहिँ हामी पहिला पहिला हिँड्ने बाटो हो, पुल, पुरानो पुल। यो चाहिँ पुरानो पुल हो। यहाँबाट वारिपारि गर्थ्यौँ पहिला चाहिँ।
अहिले तलबाट गाडी पनि तर्ने गरी बनाएको रहेछ, बनाइरहेको छ यसरी ठाउँ। अनि यहाँको स्कुल रातिमा चाहिँ यस्तो झिलिमिली बत्ती पुलमा, भट्टी खोलाको पुल। यो नयाँ बस्ती हुँदै यता उँभो सवापोखरी माथि उँभो जाने बाटो रहेछ, पिच गरेको राम्रो बाटो छ। बाह्रबिसेको नयाँ बस्ती, नयाँ बस्ती अरे, नयाँ बस्ती है यो चाहिँ। ल हामी यता घुम्दैछौँ। अह कुकुर लडाइँ पऱ्यो टकटक। पहिला चाहिँ यो बाङ्गे टोल भने अहिले चाहिँ नयाँ बस्ती नाम परिवर्तन छ। यसरी विकासको कामहरू अझै बढिरहेको छ, घरहरू बनिने क्रम छ। अब यहीँनिर भट्टी खोलाको पुल, यताउतापट्टि स्कुल बाह्रबिसेको बल खेल्दै रहेछ त्यहाँ अहिले, त्यो ढुकढुक गर्दैछन्। यहाँ भट्टी खोलाको पुलमा आइसकेको छु। सोमबारे बजार लाग्ने ठाउँ चाहिँ जाँदैछु, हेर्दै गर्नु होला भिडियो। यहाँबाट पुल तरेर जानुपर्छ, झोलुङ्गे पुल, हेर्दै गर्नु होला है त। ल यस्तो छ, यहाँबाट पुल चढेर जानुपर्छ अनि माथिबाट पुल यहाँनिर देखेको रहेछ। यहाँ पवित्र धार्मिक स्थल सवापोखरी। यहाँबाट तरौँ पारिपट्टि मेन सोमबारे बजार लाग्ने ठाउँ चाहिँ पारिपट्टि हो। त्यो गर्दै हेर्नु होला, यस्तो बनेको छ वरिपरि, दामी बनेको छ राम्रो अहिले। ल हामी चाहिँ अब पारिपट्टि जाँदैछु है गाइसहरू, भिडियो हेरिदिनु होला। टुङटुङ यता
ए हो,
4-5 जना हिँड्नु। ल हामीहरू पारि जाँदैछौँ अब चाहिँ। यहाँबाट यसरी यसरी जान्छौँ। सभा खोला हल्लिँदो रहेछ त पुल त, लच्चको पुल। यताबाट बगिरहेको छ सभा खोला, अनि हामी चाहिँ सभा खोला पुल झोलुङ्गे पुलमा जाँदैछौँ गाइसहरू। ल हेर्नुहोस् है, अब चाहिँ के हो बाह्रबिसेको माथिबाट बगिरहेको छ। अहिले चाहिँ चैत लाग्नु लागेको छ, फागुनको अन्तिम हो, तर खोला यति ठुलो छ सभा खोला। सभा खोलाको माछा साह्रै मिठो हुन्छ। हामी नि माछा किन्ने उसमा हिँड्दैछौँ, माछा किन्छौँ अहिले पारी गएर फेरि बगेर गएको छ। बजार लाग्ने ठाउँ पारिपट्टि सोमबारे बजार त्यो छ। यता माथितिर हेल्पस, यो माथि जानुपर्छ बाह्रबिसेको हेल्पस हुन्छ।
सभा खोला है यो चाहिँ। ऊ माथि मान्छे माछा मार्दैछ कि नुहाउँदैछ, यति ठुलो छ।
खै त माछै देखेन त्यहाँ ढुङ्गै मात्रै है, सेतै ढुङ्गा त माछा आरे।
सभा खोला यता चाहिँ सोमबारे बजार लाग्छ। गाडी खानपानी जाने गाडी बाटो अलिक तलबाट पर्दछ। यो चाहिँ सोमबारे बजार छिर्ने बाटो।
तपाईँ कता हुनुहुन्छ अहिले त? सुन्थेन अनि त्यो अरे सुन्यो अलिकति।
ल सवापोखरी गाउँपालिकाको अफिस पनि यता रहेछ। अलि राम्रो देखिएन क्यामेरा। दामी छ। यो पारी नयाँ बस्ती भइगयो, अघि हामी त्यतैबाट आएको हो घुम्दै घुम्दै घुम्दै। स्कुल उतापट्टि छ हाम्रो त्रिवेणी मावि बाह्रबिसेको। भड्डी खोला उतापट्टि आएर भड्डी खोला चाहिँ ऊ तल मिसिएको छ, यता तलतिर मिसिएको छ यो सहरमा। यस्तो छ वरिपरि। यो उँभो देखेको पित्लुङ, उँभो स्वाचीको डाँडाहरू हो। यता तामिङ उँभो सिन्चुवा। दामी दामी भिडियोहरू चाहिँ गर्नु होला। आज चाहिँ शुक्रबार हो नि त, त्यही भएर सुनसान छ सबै पसलहरू। सोमबार बजार लाग्छ, त्यही भएर। कता कता जाने हो? आज बजार सुनसान छ आज, किनभने शुक्रबार हो नि त। यहाँ सोमबारे बजार लाग्ने ठाउँ हो, तर आज चाहिँ सुनसान छ।
यहाँ मान्छेले बदाम कसरी भन्छ?
त्यतै बसिहाल्नु। सोमबारको दिन चाहिँ पसलहरू सबै खचाखच हुनेछ। आज चाहिँ शुक्रबार। बदाम खाने, बदाम ठ्याक्कै 100 रुपियाँको एक प्याकेट है बाह्रबिसे।
100को बदाम किनेको छु बाह्रबिसे बजारमा। यो चाहिँ दही हो, पेपरी
यो चाहिँ ठ्याक्कै पुल तरेर आएपछि ठिक दाहिनेपट्टि छ यो पसल। आउनु होला तपाईँहरू पनि बाह्रबिसे आउँदाखेरि किनेर खानु होला। बदाम, भुटेको बदाम है, जो किन्दैछ तौलिँदै हुनुहुन्छ, तर त्यो प्याकेटको हिसाबले छ त्यहाँ चाहिँ
भुटेको होइन, पाकेको रहेछ है, बराबर रहेछ है पाकेको है।
ठ्याक्कै पुलवारी, पुलवारी अथवा पुलपारी बजारकै। बिउ चाहियो भने हाइब्रिड 450 एक प्याकेटको, अनि यो पनि 450 है, अर्को पनि बदाम।
के को बदामको दाजुलाई कि तेरोमै
अनि हलो जोत्नु फालीहरू चाहिएमा फालीहरू राख्नुभएको छ। यसरी गुन्द्रीहरू दाम्लो
ए छ्यामा भन्नु न
पाइन्छ।
के
यही पसल त्रिवेणी किराना पसल, यहाँ आउनु होला किनमेल गर्नलाई। ल हेर्नुहोस् है, आज सोमबारे बजार यस्तो छ आज, किनभने सोमबारे बजार होइन, आज शुक्रबार हो, अलिक त्यो भएर पसलहरू बन्द सुनसान यस्तो छन्।
साह्रो फोन नगएकै गरेको रोजीको त्यसो त मोबाइल कहाँ छ? अर्को त दुइटा
आज बजार सुनसान छ किनभने आज शुक्रबार हो नि त, त्यही भएर हामी त्यतिकै घुम्दै आएको छौँ।
होइन, त्यो बस त्योसँग काम त्यसो काम हुन त मेरो पो अर्को छ, अर्को
बोजूलाई पेपर किनेर लगिदिन्थेँ यहाँबाट मैले।
पसलहरू सब बन्द पो छ।
भरे सुत्नुपर्छ थाङ्नामा सोच।
ल बाह्रबिसे बजार आज शुक्रबारको अवस्था। डडामहरू चाहिएमा यहाँ आउनु सक्नुहुन्छ, किन्न सक्नुहुन्छ।
संसार घुमिसक्यौँ हामी, तिमीहरू के हो?
के के देख्यौ बजारमा भनौँ न यसो, के के पाइँदो रहेछ आज बोलौँ त।
के पाउनु हौ?
दुधको दुध, पानीको पानी।
खै केही छैन।
आज बजार होइन नि त, के पाउँछ त अनि? आज हल्का फुल्का मात्रै पाइन्छ। पसलहरू प्रायः सबैभन्दा घरले मेडिकल। यहाँ बजार लाग्ने ठाउँ चाहिँ यही अहिलेको। ल यहाँ आइपुग्यौँ घुम्दै।
यहाँनिर अब सोमबारे बजार लाग्ने ठाउँ चाहिँ यो हो। अनि उँधो उँधो तलसम्म आज त सवापोखरी गाउँपालिका
बोलाइदिउँ न एकछिन।
गाउँ कार्यपालिका कार्यालय सोमबारे हटिया लाग्ने ठाउँ है यो चाहिँ। ल सोमबारे बजार लाग्ने ठाउँ यस्तो छ। यता उतापट्टि सभा खोला अनि उतापट्टि लङ्फा खोलाको बिचमा यो चाहिँ सोमबार सोमबार बजार लाग्छ। आज चाहिँ अब यस्तो छैन, सबै सुनसान खुल्ला। अब अलि तलसम्म जान्छु म, के के बनाएको छ हेर्दैछु। यहाँ एउटा मन्दिर पनि बनिएको छ अहिले, पहिले चाहिँ थिएन। यहाँनिर सायद सुँगुरको पाठाहरू बेच्ने ठाउँ अनि माछाको पेरुङ्गाहरू बेच्ने ठाउँ थियो। त्यहाँ चाहिँ अहिले हटिया के के बनाएको रहेछ। अनि गाउँपालिका के भन्छ, सवापोखरीको गाउँपालिका कार्यालय भवन पनि यहीँ रहेछ, प्राप्त देख्न सक्नुहुन्छ। त्यस्तो छ। पछाडि बगिरहेको सभा खोला हो, माथि हामी अघि आएको पुल त्यस्तो छ। बजारको दिन भए रमाइलो हुन्थ्यो, यहाँ मान्छेहरू धेरै हुन्थ्यो। अब मान्छे छैन, हामी मात्र डुल्दैछौँ कस्तो भएछ भनेर। त्यहाँ मात्रै देख्यौँ। यो माथिको पुलबाट आएको हामी चाहिँ अघि तरेर, यो सभा खोला पुल हो। अनि यस्तो बनाएको छ। अनि मासु पसलहरू होला के केहरू यस्तो छ। बजार लाग्ने ठाउँ, कार्यालय भवन, मन्दिर बनिएको छ। को मन्दिर हो थाहा भएन, एकछिन हेर्दै गर्छु। यतापट्टि बगेर आएको चाहिँ यो चाहिँ लङ्फा खोला भन्छ। ऊ माथि पुल पनि छ, पैदल हिँड्नेहरूको लागि पुरानो पुल हो, त्यहाँबाट वारिपारि गर्न सकिन्छ। यसरी लङ्फा खोला र सभा खोलाको बिचमा छ यो सोमबारे बजार। त्यस्तो चाहिँ हेर्न सक्नुहुन्छ। अनि यहाँनिर के के बनाउँदैछ त्यो जानेछु। एउटा मन्दिर बनेको छ, त्यो चाहिँ वरको रुख। के बनाउनु भएको? हावासाल हो? के बनाउनु भएको? हावा खाने ठाउँ होला त्यहाँ बनाउनु,
भाइले दुईटा समाउनु
होइन, हावा खाने ठाउँ, पूजा गर्ने ठाउँ।
पूजा गर्ने ठाउँ। ए अँ, पूजा गर्ने ठाउँ बनाउनु हुन्छ उहाँ। यसरी सभा खोला भएको पूजा गर्ने ठाउँ बनाउनु हुन्छ। देखिहाल्नुभयो बाह्रबिसे सोमबारे बजारको ठाउँहरू। अब चाहिँ म भिडियो पनि इन्डिङ गर्छु। सोमबार बजारको दिन भए चाहिँ बजार लागेको सबै कुरा देख्न सकिन्थ्यो। आज चाहिँ शुक्रबार आइपुगेको छौँ, त्यही भएर सबै खुल्ला ठाउँहरू देखाएँ। अब यस्तै छ। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। अब यस्तो यस्तो भिडियोहरू बनाउँदै गर्नेछु। भिडियो राम्रो लागे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब यस्तो छ। Bye bye, see you next vlog. अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ भन्दै म अहिले चाहिँ बिदा लिन्छु। बिदा लिन चाहन्छु। धन्यवाद सबैजनालाई। बाई बाई, माया माया।